असार 7 गते भारतबाट आयात हुने फलफुल तथा तरकारीजन्य वस्तुको विषादी परीक्षण गर्ने निर्णयबाट सरकार पछि हटेपछि चौतर्फी आलोचना भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भारतबाट आयात हुने तरकारी तथा फलफुल विषादी परीक्षणपछि मात्रै नेपाल भित्र्याउने परिपत्र गरेपछि केही दिन अत्याधिक व्यस्त रहेको सर्लाहीको नवलपुर विषादी अवशेष विश्लेषण प्रयोगशाला इकाइ अहिले सुनसान छ। 850वटा नमुना परीक्षण भइसकेपछि आफ्नै निर्णयबाट सरकार पछि हट्दा पछिल्लो परिपत्र अनुसार परीक्षण कार्य स्थगित भएको कार्यालय प्रमुख गोकर्ण पौडेलको भनाइ छ।
अहिलेसम्म जब भन्सारले वैशाख के अरे यो 7 गते असार 7 गतेदेखि लागू गरायो यो विषादी परीक्षण नगरिकन चाहिँ भित्र नपसाउने भनेर, अनि हामीले 7 गतेदेखि हालसम्म हिजोसम्म चाहिँ लगभग 850वटा स्याम्पल चेक गरेर जलेश्वरको, त्यसपछि गौरको, मलङ्गाको अनि वीरगन्ज गएर अहिलेसम्म 850वटा स्याम्पल हामीले चेक गऱ्यौँ। र आजबाट चाहिँ अब भन्सारबाट चाहिँ नयाँ अलि परिपत्र जारी गरेको छ, अब बिना चेक नगरिकन चाहिँ भित्र पठाउने भनेपछि हामीले आजबाट चाहिँ चेक गरेका छैनौँ।
विषादी परीक्षण नहुने भएपछि परीक्षणका लागि आउने भारतीय किसान तथा व्यापारीको सङ्ख्या घटे पनि सर्लाहीका लालबन्दी, हरिवन लगायत स्थानबाट भने परीक्षणका लागि व्यापारीहरू आउने गरेका छन्। यहाँ विषादी परीक्षण गरिसकेपछि स्थानीय बजार समिति तथा केन्द्रीय कृषि प्रयोगशालामा रिपोर्ट पठाउने गरेको प्रयोगशालाले जनाएको छ।
वीरगन्ज क्वारेन्टाइनले हामीलाई इन्डियाको फलफुल र सब्जी चेक गर्नको लागि भनेर पठाउनु भएको थियो। त्योभन्दा अगाडि अहिलेसम्म आएको छैन हामी नाका नाकाबाट। त्योभन्दा बाहेक चाहिँ हामीले स्थानीय स्तरमा लालबन्दी, नवलपुर, हरिउन यहीँको बजारबाट हामीले स्याम्पल चेक गरेर त्यसको रिपोर्ट हामीले बजार समिति तथा हामीले काठमाडौँ केन्द्रीय कृषि प्रयोगशालालाई यहाँको रिपोर्ट पठाउने गरेका।
विषादी परीक्षण मापन गर्दा 35% भन्दा कमी भए खान योग्य हुने तथा 45% सम्म 2 देखि 3 दिनसम्म पर्खेर खान सकिने र सोभन्दा माथि सूचक देखिए नष्ट गर्नुपर्ने प्रयोगशालाले जनाएको छ। अच्युत सापकोटा, सर्लाही।